नमस्कार, म गौतम सागर राई। यति बेला भने तपाईहरूको लागि एउटा कविता लिएर उपस्थित भएको छु। वाचन गर्ने अनुमति चाहन्छु। मैले वाचन गर्ने मेरो कविताको शीर्षक हो देश त यहाँ भेटिदो रहिछ। देश त सीमापारी देश बोकेर आउने जानेहरूसँग पो भेटिदो रहिछ। देश त सीमापारी देश बोकेर आउने जानेहरूसँग पो भेटिदो रहिछ। सोधिन्छ आफन्तहरूको सन्चो बिसन्चो, बाँडिन्छ मनसँग मन, आधा मुस्कान हाँसेर पोखिन्छ खुसी। हुँदैन यहाँ जातीय राजनीति, हुँदैन यहाँ जातीय राजनीति, नहुन्छ भाषा संस्कृतिको पानी बराबर। त्यसैले देश छातीभरि बोकेर बाँचिरहेका छन् नेपाली भएर, बाँचिरहेका छन् नेपाली भएर। हो देश त यहाँ भेटिदो रहिछ, साँच्चै हो देश त यहाँ भेटिदो रहिछ। बर्सातमा तराई डुब्दा, बर्सातमा तराई डुब्दा, पहाडमा पहिरो चल्दा, हिमालमा हिम पहिरो लड्दा, आधा घाँस काटेर सम्झन्छन् देश, आधा घाँस काटेर सम्झन्छन् देश, बदलामा पठाउँछन् राहत, दिन्छन् एकार्कमा सान्त्वना। समय किनेर बेचिरहन्छन् श्रम, आफै बाँच्न सिकेका छन् छातीभरि देश बोकेर, आफै बाँच्न सिकेका छन् छातीभरि देश बोकेर। हेर त, हेर त देशको माया कोसँग धेरै छ। साँच्चै देश त, साँच्चै देश त देश बोकेर आउने जानेहरूसँग सीमा पारी पो भेटिदो रहिछ। साँच्चै देश त देश बोकेर आउने जानेहरूसँग सीमा पारी पो भेटिदो रहिछ। धन्यवाद।